Jogum. Ala anige ang tama ang kon nali khungware ke jogumba ala kon apsungge tangse sawai hang Kirat nali khungwanu togim o ke sawai hang Kirat kerek le apsungge tangse somen sewa र थिम्बे उ अनि ग्याङ अखले तामा ang yungma ang sewa tukma सुजाबी आसी लखो सुम्बे बायो अनि ग्याङ तु अनु मा इतुम बेङवा आलो kon che mensangya misaremu खाजोङ खाबाता होप्ते कर्म थिएन रे जानिने बिर्से यी यस्तै यस्तै हुँदै आयो होला। हाम्रो सबभन्दा प्राचीन र सनातन र पुरानो धर्म भनेको किराँत धर्म हो। यो दुई मत छैन, किनभने हामी सातौँ अवतारमा आइसकेका छौँ र मानव सृष्टिको चौथै पुस्तामा यहाँ आउनुभयो र धर्मको जग बसालिदिनु भयो र धर्मको मार्ग निर्देशित गरिदिनु भयो। त्यही धर्मको त्यो मार्गमा सबै आबद्ध भएर अगाडि बढ्दै गयो। सभ्यताको चरम चुलीमा पहिला पहिलो शिखरमा पहिला टेक्ने भनेको किराँत वंशहरू हुन् भन्ने कुरा इतिहास प्रमाणित गरिसकेका कुरा हो। त्यसैले अब यो 12 घन्टाको दिन र 12 घन्टाको रात हुन्छ। यो दिन र रातको यो जुन चाहिँ चक्रसँगै घुम्दै जाँदाखेरि मानव समाज चक्र पनि, जीवन चक्र पनि यसरी घुम्दै जान्छ, कहिले अधोगतितिर कहिले प्रगतितिर। र यिनै क्रमसँगै घुम्दै जाँदाखेरि अब यही हाम्रा वंशहरू किराँत नामसामी शाहहरू केही काल समय अब सभ्यताको चरमचुलीतिर, केही काल समयहरूमा फेरि असभ्यताको खाडलतिर, यी अँध्यारो र उज्यालोको जुन चाहिँ उपभोग गर्दै जाँदाखेरि यी त्यस्तै त्यस्तै उन्नति प्रगति अथवा अधोगतिमा जान्छ के अब यात्रा गर्दै आउँदा हामी यो अहिलेको सातौँ पिँढीमा अवतारमा आइपुगेका छौँ। र सातौँ अवतार भनेको किराँत धर्म बाहेक अरू छैन। त किराँतीहरूमा सातौँ अवतार आउनुको कारण के थियो त? अरूमा पनि आउनु पर्थ्यो, हिन्दू समाजमा आउनु पर्थ्यो, अरूहरूमा आउनु पर्थ्यो, क्रिस्चियनमा आउनु पर्थ्यो, मुस्लिमहरूमा आउनु पर्थ्यो। तर उहाँहरूमा एउटै गुरु मात्रै, दुईवटा गुरु अरू छैन। त्यसले गर्दाखेरि सातौँ अवतार हाम्रोमा आउनुको मुख्य कारण चाहिँ हामी देवपुत्र भयौँ। देव त सबै पुत्र नै हो, तर पनि पाएको अधिकार चाहिँ हामीमा माङसा र माङयाम्बा गर्ने, देवता कर्म गर्ने अधिकार हामीलाई प्राप्त भयो, प्रदान भयो। उहाँहरूलाई चाहिँ के भनेदेखि यो राक्षसी भएको हुनाले पहिलो हामीभन्दा पहिला नै सृष्टि भएको हुनाले उहाँहरूलाई चाहिँ के भनेदेखि माङले त्यो राम्रो ज्ञान दिनु बाँकी हुँदै अरू अरू ज्ञान दिन लाँदाखेरि पछि हुर्केर गयो, बढेर गयो, पछि ज्ञान दिनु हुँदाखेरि माङसँग उनीहरू भिड्ने भए, लडाइँ गर्ने भयो। त्यसो भएको हुनाले उहाँलाई चाहिँ ज्ञान दिन सक्नै भएन माङले। अनि ती के भयो त भन्दाखेरि तिमीहरू चाहिँ जो के अरे राक्षस भयो, राक्षस कर्म सिवाय अरू केही पनि गर्नु नसक्ने भयो, ल तिमीहरू राक्षस कर्म गरेर बस्नु भनेर अनि दोस्रो सृष्टि बनाउनु भएको चाहिँ अनि माङकै इला माङकै स्वरूप बनाएर हामीलाई पहिलादेखि पहिला नै ज्ञान दिनुभयो। किराँत नामसामी शाहले पहिला ज्ञान दिनुभयो, अरू ज्ञान दिनुभन्दा, अरू शिक्षा दिनुभन्दा पहिले ज्ञान। अनि दया, माया, करुणा, प्रेम जस्ता कुराहरू पहिले नै उहाँले जो के त्यसरी प्रदान गर्नुभयो र माङले प्रदान गर्नुभयो र अनि हामी दयावान छौँ, करुणावान छौँ। अनि जस्तोसुकै भोगी नै भए तापनि, त्यो जाँडले मात्र लडिबसेको भए तापनि उसमा पृथक आफ्नै पहिचान छुट्टै प्रकारको उसले बोकेको हुन्छ। र त्यसले गर्दाखेरि हामी जन्मसिद्ध नै हामी के भनेदेखि त्यसरी दया, माया, करुणा, प्रेमले युक्त भएको जीवन भएको हुनाले हामी साह्रै दयालु छौँ, मायालु छौँ, कृपालु छौँ। यसले गर्दाखेरि अब कृष्णले एकलव्यलाई दान माग्दाखेरि टाउको समेत जिम्मा दिनु पछि परेन, त्यति साह्रो दया माया भएको मान्छे। माग्नेलाई सर्वसिद्धि पठाउने। पृथ्वीनारायण शाहले नेपालको सबै हकित अधिकार जान्छ सबै माग्दाखेरि ला भनेर जम्मा दिने मान्छे है। अनि आफू चाहिँ एउटा जनता भएर बस्ने, राजपुत देवपुत्रहरू माङ्सा हाङ्साहरू होइन, त्यस्तो दयामा। तर दया गर्नु पनि राम्रो कुरा हो।
तर साह्रै अति दया गर्नु नराम्रो रहेछ। त्यसले गर्दाखेरि हो, र हामी त्यस्तो भएको हुनाले हाम्रो वंश समुदायहरूमा यहाँ सातौँ अवतार देवताहरू देव अवतारहरू आइरहनुको कारण पनि यही हो।
दया मात्रै गर्दा पनि नपुग्ने रहेछ क्या।
किनभने धर्म बिग्रिन्छ कि, धर्म बिर्सेपछि कर्म बिग्रिन्छ कि भन्दा कर्म नबिगार्नुको निम्ति, कर्म बिग्रिनु नदिनुको निम्ति पृथ्वी तीर्थ आइरहने हुनाले यो यसरी यो धार्मिक कर्ममा हामी आइपुगेका छौँ। केहीसम्म हामीले आसुरी प्रवृत्तिहरू पनि गऱ्यौँ, राक्षसी प्रथाहरू पनि हामीले अपनायौँ, मान्यौँ, गऱ्यौँ, हिंसा गऱ्यौँ, हत्या गऱ्यौँ, के के गऱ्यौँ, केही गरेनौँ होइन। त्यसले गर्दाखेरि अब हाम्रो भाग्यले यसरी 6-6 वर्षकै एउटा अन्तरालमा माता महापुरुष आइपुग्नु भएको छ र हामीलाई यत्रो राम्रो जुन एउटा धर्मका मार्गहरू निर्माण गरिदिनु भयो र हामीले यस्तो राम्रो मार्ग पाएका छौँ।
हजुर, हुन्छ त। नामिन सर। राख्नु।
योगले आफ्नै धर्म, आफ्नै भाषा, आफ्नै लिपि, साहित्य, संस्कृति, तर अलग हुसीमा चाहिँ पोङ्लो नाली फुङवा नबेङ्गो तपाईँ कर्णधार भन्छ। राज्य, राष्ट्र अथवा समाज जुनसुकैको पनि शक्ति भनेको स्रोत भने नाली फुङवा तरुण तल्लो। त्यसैले नाली फुङवाहरू एकता भएर अगाडि बढ्यो भने तपाईँको यो पहाड पनि भत्काउन सक्छ होइन, जे पनि गर्नु सक्छ, त्यस्तो शक्ति सम्पन्न हो। त्यसो कारण अहिले हामी पनि त्यस्तै, तर हाम्रो त पालामा त 2 फुटको खुकुरी र झन् जो 4 फुटको डन्ठा बोक्ने मात्रै ज्ञान आयो। अब यस्तो प्रकारको ज्ञानहरू पायौँ न। अनि मेलामा जाने, जाँडोसी खाने, एउटाले ठेल्यो भने ओइ बज्यो तेरो के अरू ठेलिसक्यो बज्यो भने मात्रै खुकुरी निकाल्नु पर्ने होइन। अब आफू मात्रै काट्छु भन्ने, उसले काट्छ कि भनेको सोच्नु नआउने, उसको पनि त हात छ। हो, त्यस्तो खालको एउटा अन्धा समयमा अथवा समाजमा जन्म लियौँ, यसै यस्तै। त्यसैले गर्दा पनि अब ज्ञान चाहिन्छ। तपाईँहरू त यस्तो राम्रो ज्ञानमा अब जन्म लिनुभएको छ, जन्मसिद्ध शिक्षा पाउनु, ज्ञानको शिक्षा पाउनुभएको छ। जबसम्म जीवनमा मानव जीवन मानवता प्राप्त गर्नुको निम्ति जब अध्यात्मिक विकास, आध्यात्मिक चेतनाको विकास जब हुँदैन तबसम्म हाम्रो जीवन पूर्णता हुन सक्दैन। यो कुरा एकदमै सत्य कुरा हो। त्यसले गर्दाखेरि जस्तो अजिङ्गरको टाउकोमा मणि हुन्छ अरे, जसको मणिको मूल्य हुँदैन, त्यो बहुमूल्य कति हो कति त्यो मूल्य लाउन सकिँदैन मणिको, तर अजिङ्गरको टाउकोमा मात्रै हुन्छ अरे। तर अजिङ्गरले त के हुन्छ भन्दाखेरि उसको सामु गयो भने त सट्टै निली पठाउँछ। मणि त छ, अमूल्य मणि चाहिँ छ, के गर्नु, आखिर काम अर्थ लागेन, गयो त निलिहाल्छ।
ज्यान जाने भयो।
हो, त्यसैले गर्दाखेरि धेरै शिक्षा पढेर पनि आफूमा त्यस्ता खालको आध्यात्मिक चेतनाको गुण, चरित्र अथवा शिक्षा छैन भने जीवन पूर्णता बन्न सक्दैन। धेरै पढेलेखा मान्छेहरू अहिले झन् पशुतुल्य बनेर लडिबसेका धेरै देखेका छौँ है, डिग्री गर्ने मान्छेहरू। त्यसले गर्दाखेरि आध्यात्मिक र भौतिकलाई सबभन्दा आध्यात्मिक विकास हुनुपर्छ, अनि मात्रै भौतिकमा परिणत भएर भौतिक विकास हुन जान्छ। यसले गर्दाखेरि यो स्वतःसिद्ध छ। यसैले गर्दाखेरि अब यहाँहरूले जन्मसिद्ध राम्रो प्रकारको शिक्षा पाउनुभएको छ, धार्मिक ज्ञानका कुराहरू, धार्मिक जुन चाहिँ विषय चेतनाका कुराहरू तपाईँहरूले प्राप्त पाउनुभएको छ। अब तपाईँहरू एकदमै सही मार्गमा अगाडि बढ्दै जानुभयो भने तपाईँहरू यो संसारमा केही गरेर छोड्नुहुनेछ। भोलिको तपाईँहरू जुन चाहिँ देश चलाउने नेता पनि तपाईँहरू बन्न सक्नुहुनेछ। अब जुन जो के अरे यहाँ भन्नु सकिँदैन, चक्र घुमिराखेको छ, यहाँ परिवर्तन भइराखेको छ। अब यहाँ हिजो पञ्चायतकालीन भोग्ने पनि हामी नै हौँ, बौद्ध प्रान्त भोग्ने पनि हामी नै हौँ, अहिले गणतन्त्र भोग्ने पनि हामी नै हौँ, अहिले जो के अरे तपाईँको प्रान्तीय भोग्ने पनि हामी नै आइपुगेका छौँ। अब भोलि के हुने हो भन्नु सकिँदैन। महागुरु फाल्गुनन्दको प्राचीन शरीरमा माङ थानसिंह गरेर पानसिंह गरिसक्नु भएको छ कि तिमीहरूको पालो आइसक्यो। पालो त आइसक्यो, तर हामी पो कलिले छौँ। यसले गर्दाखेरि अब नाली फुङवाले एउटा कुरा के हो भने अब सशक्त रूपमा जान्छ अगाडि बढ्नु पर्यो। अहिलेको हाम्रो किराँत वंशहरूमा युवा पुस्ताहरूमा धेरै विकृति आइसकेको छ। यो विकृतिलाई कसरी हटाएर सही मार्गमा जान्छ उहाँहरूलाई अगाडि बढाउने हो, यो बारेमा चाहिँ नाली फुङवाले ठुलो भूमिका निभाउनु पर्ने जिम्मेवारी आइसकेको छ। र यो कुराहरू पनि सल्लाह दिँदै अब आदमीले तुम्मु सेवामा आसेनले सेमु सेवा सेवा हेना होप्ते बाजुले खापुना मरौनामाको प्राचीन शरीरमा एउटा चेली किराँत वंशमा जन्मियो। त्यसपछि खापुना मरौनामाले यो आदुमुले तुम्मु सेवा आसनले सेमु सेवा हे इनु आसीले सीमा जोङ आबुङले पोङमा जोङ कन्हा के अरे थिम्हा यो खुङथाङलो भनेर खापना बनाउन चेलीको शरीरमा उनै ताग्रेना भुमाङेन थानसिङ पानसिङले थासुवा खाउन इसी आदुमुले तुम्मु सेवा मु आसेनले सेमु सेवा हो। आलो कन तपाईँहरूले तुम्मु सेवा गिजौँ सबैले बोलाउनु भएको थियो। स्वदेश विदेश नारी फुङवाहरू माङसेवासाबा सबै सामाजिक मुन्दुमहरू। अब सामाजिक मुन्दुम हामी माङसेवासाबा त मात्रै हौँ हामी, तर तपाईँहरूले केले मान्नुभएको छ? सामाजिक मुन्दुमले मान्नुभएको छ। सामाजिक मुन्दुम भनेको चाहिँ गुरुहरू हुनुभयो, माङ हुनुभयो, ताग्रेना बुमाङ। त्यसले गर्दाखेरि ताग्रेना बुमाङलाई कुथक्के नै हुने दर्शन नै यही हो। किनभने यो हामी तपाईँ बोलेको होइन, यो त माङ बोलेको शब्दहरू यहाँ सङ्ग्रहित छ। त्यसले गर्दाखेरि कन ताग्रेना भूमाङले कुथक्की हुने हो। हेलो जोगुले अनि भने आनिरुङ के कुबान सेवा आख्याप्सुम, कुबान सेवा आख्याप्सुममा सेवा आज खानाले आख्याप्सुम मान्छ आनिसुम आनिसुमा आख्याप्सुम भएन नि दर्शन शशि मुन्दुम। हेलो जोगुले अल्ल ठिकै छ। अल्ल कन तुम्मु सेवा अल्ल के जोगुम सामाजिक मुन्दुमले कुमिङसो यो सेवा के दोन्दुम अनि के दाबा के रे अल्ल मेमा आगु तेबा माङसेवासाबा हेर्नु अल्ल लाजे कन लाजे वे लाजे बा के दाबा के रे नाली फुङवा सम्झ साहा के रे अल्ल क युबुथुङ अल्ल क तुम्मु सेवा याम्बो कोख्याङवा नुगोवा। एला जुगुले अल्ल अन्त्यमा जति पनि यहाँ नाली फुङवाज्यूहरूले नानीहरूले आयोजना गर्नुभएको यो उम्भौली खिबे वा सेवा खिबे वा सेवा थोलाङदेन सेवा ले पक्कै पनि अब हामीमा सुख शान्ति अनि समृद्धि र पक्का प्रदान गर्नुहुनेछ। अब बाँकी छ सेवा गर्दै जानुपर्ने। हिजो गाल्सा बहन्ती कार्यक्रम गऱ्यौँ, त्यहाँ पनि मैले सहभागी बनेको थिएँ र राम्रो सेवाहरू थियो। हिजो पनि दिनले राम्रो साथ दियो, हावापानी पनि भएन, अब त्यति ऊ पनि होइन, त्यहाँ असुविधा थिएन, असुविधा थिएन, मौसमले राम्रो साथ दिएको थियो।
साह्रो राम्रो।
अनि त्यसो गरेर हामी आज आयौँ, आज पनि राम्रै छ, ठिकै छ। अब गरौँ। तपाईँहरूको यो खिबे थोलाङदे सेवाले सबभन्दा पहिलो कुरो त नाली फुवाहरूमा एउटै विचार, एउटै भावना, एउटै लक्ष्य र बिच आपसमा त्यसो मतभेदहरू नभइकन, विचार भावनामा बेमेलता नआइकन एउटै विचार एउटा भावनामा अगाडि बढ्ने प्रेरणा र माङबाट पक्कै प्रदान हुनेछ र यहाँहरूको सफलताको कामना गर्दै अब हामी आफ्नो कामतिर लाग्छौँ होला। ल, बाँकी अंश कुराहरू फेरि